नमस्कार यहाँहरूलाई। आज म कक्षा 11 को पहिलो पाठ वीर पुर्खा कविताको व्याख्या विश्लेषण र प्रश्नोत्तरका साथ उपस्थित भएको छु। यहाँहरू यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने भाषा, साहित्य र सामाजिक विषयसँग सम्बन्धित यस्तै भिडियो सामग्रीका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरी अरू समक्ष पुर्याउन मद्दत गरिदिनुहोला। कवि परिचय। कवि वासुदेव त्रिपाठी, शिक्षा एमए नेपाली र अङ्ग्रेजी विषयमा, पीएचडी नेपाली विषयमा पहिलो विद्यावारिधि, सेवा प्राध्यापन, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, लेखन तथा सम्पादनमा, नेपाली काव्य, गीत, निबन्ध, बाल साहित्य, नेपाली साहित्य सिद्धान्त र समालोचना। प्रमुख कृतिहरू तीन थुङ्गा काव्य सङ्ग्रह, देशको महिमा खण्डकाव्य, नवपल्लव गीत सङ्ग्रह, सम्झना कुञ्ज, जीवन निकुञ्ज, रचना कुञ्ज, कविता, काव्य र गीतको सङ्ग्रह, यी तीनटा चाहिँ। प्रमुख पुरस्कार महेन्द्र विद्याभूषण, मदन पुरस्कार, गोर्खा दक्षिण बाहु, रत्नश्री पुरस्कार आदि। समालोचनात्मक कृति नेपाली कविताको सिंहावलोकन विचरण, पाश्चात्य साहित्यको सैद्धान्तिक परम्परा भाग 1 र भाग 2, काव्य प्रवृत्तिहरू, देशभक्तिको भावना, मानवतावादी, प्रकृतिप्रेमी एवं भाषा एवं संस्कृतिप्रेमी कवि। उनका मुख्य प्रवृत्तिहरू चाहिँ देशभक्तिको भावना उनका कविताहरूमा पाइने, त्यसपछि मानवतावादी, प्रकृतिप्रेमी, उनी भाषा एवं संस्कृतिप्रेमी कविका रूपमा हामी उनलाई चिन्ने गर्छौँ।
कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र। गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम राबी तिम्रो अझै रक्तधारा धुन्छ होला। काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुन्छ होला। डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर पुर्खा रगत बग्यो। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो।
अन्तिम श्लोकमा
नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, चन्द्र सूर्य ध्वजाभरि।
धन्यवाद। वीर पुर्खा कविताको मूल भाव। वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठीको देशभक्तिको भाव अभिव्यक्त गरिएको सन्देशमूलक कविता हो।
यस कवितामा उनले हाम्रा वीर पुर्खाले आफ्नो देशको स्वतन्त्रता र स्वाधीनताको रक्षाका लागि दिएको योगदानको चर्चा गरेका छन्। उनीहरूको योगदानका कारण आज हामी स्वतन्त्र देशका नागरिक बन्न पाएका छौँ। विश्वमा आज हाम्रो छुट्टै अस्तित्व छ। हाम्रा वीर पुर्खा विश्वको कुनै पनि शक्ति सामु झुकेनन्। देशको रक्षाका लागि कुनै पनि शक्तिका सामु उनीहरूले सम्झौता गरेनन्। यही वीरता र शूरताको ऐतिहासिक सन्दर्भलाई प्रस्तुत गर्दै देशभक्तिको सन्देश प्रस्तुत गर्नु नै यस कविताको मूल आशय हो। कुनै पनि पहाड वा खोलाले हाम्रा वीर पुर्खाको गतिलाई रोक्न सकेन। युद्धका आँधी बेहेरीलाई पनि परवाह नगरी आकाशमा स्वतन्त्र भई उड्ने गरुडको जस्तो वेगमा उनीहरू लड्ने गर्थे। उनीहरूको युद्धको गतिलाई कुनै आकाशले बाँध्न सकेन। विश्वका जुनसुकै ठाउँमा पुगेर नेपाली वीर पुर्खाले आफ्नो साहस र बहादुरी प्रदर्शन गरे। यही अदम्य साहस र एकताको भावनाले पहाड तराई जुट्न सकेको हो। उनीहरूको पौरखका कारण नेपालको अस्तित्व जोगिएको हो भन्दै कवितामा कविले पुर्खाको त्याग र समर्पणलाई प्रस्तुत गरेका छन्। नेपाली भूमि पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको थियो। त्यहाँको माटोले अझै पनि वीर पुर्खाको योगदानलाई सम्झेर रुन्छ होला। पूर्वमा टिस्टा र पश्चिममा रावी खोलासम्म पुगेर वीर पुर्खाले रगत बगाएका कारण त्यहाँको भूमिले अझै पनि वीर नेपालीका पक्षमा आवाज उठाउँछ होला भन्दै कवि पुर्खाको वीरताको यशोगान गाएका छन्।
पृथ्वीनारायण शाहद्वारा सुरु गरिएको नेपालको सीमा विस्तारको अभियान उनको अन्त्यपछि पनि अगाडि बढिरहेको थियो। यस क्रममा नेपाल र अङ्ग्रेजबीचको युद्धमा हाम्रा वीर पुर्खाहरूले साहस र बहादुरी प्रदर्शन गरेका थिए, तर अन्त्यमा बाध्य भई सुगौली सन्धि गर्न पुगेका थिए। फलस्वरूप नेपालको एक तिहाई भूमि गुमेको थियो। यसरी सन्धि सम्झौता गरेर मित्रताको बन्धनले बाँधी सन्धि अनुसारको भूमि फिर्ता गर्नु परेको इतिहासको तितो यथार्थलाई कवितामा प्रस्तुत गरिएको छ। नेपाल र तिब्बत बीचको युद्ध पनि वीरतापूर्ण गाथाले भरिएको छ। नेपालको सीमा विस्तारका क्रममा वीर पुर्खाहरू बेत्रावती नदीको किनारै किनार तिब्बतको डिगर्चासम्म पुगेर बहादुरीका साथ लडेका थिए। त्यहाँको चिसो हिउँभित्र अझै पनि पौरखी पुर्खाका पाइलाको डोब हुन सक्छ। हाम्रा पुर्खाहरूलाई केवल मितेरीले मात्रै बाँधेको इतिहास छ। त्रिशुली नदी किनारको बेत्रावती धाममा भएको युद्ध र पछि भएको सन्धि बेत्रावती सन्धिका नामले प्रसिद्ध छ। कविले गौरवपूर्ण इतिहास बोकेका वीर पुर्खाको आँट र हिम्मतलाई पवित्र, वेगवान एवं अटुट बगिरहने हिम नदीसँग तुलना गरेका छन्। नेपालीलाई कसैले पनि जित्न नसकेपछि अङ्ग्रेजहरूले नेपालीलाई कसै गरी पनि जित्न नसकेपछि अङ्ग्रेजहरूले पानीको मुहान अनि नाका थुनेर घुँडा टेकाउन खोजेका थिए, तर पनि सकेनन्। सन्धि गरेर मित्रताको बन्धनले बाँधेका कारणले मात्र नेपालीले जितेको भूमि समेत फिर्ता गर्नु परेको हो। यसर्थ आज पनि वीर गोर्खालीका सन्तान हामीमा तिनै पुर्खाको रगत सलबलाइरहेको छ। हामी आज उनीहरूकै गाथा गाइरहेका छौँ। हामीले कहिल्यै पराधीनताको अत्यास लाग्दो परिस्थिति भोग्नु परेन। हाम्रो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डामा पनि पुर्खाको गौरव फहराइरहेको छ भन्दै वीर पुर्खाको योगदानलाई कवितामा चर्चा गरिएको छ।
नम्बर 4, दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस्। डिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखीको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। यो कविताका आधारमा, यो कवितांशका आधारमा दुईटा प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ र एउटा प्रश्नको परीक्षाको दृष्टिकोणले चाहिँ एउटा प्रश्नको 2 नम्बर हुन्छ, त्यसको अङ्कभार 2 हुन्छ। त्यसका लागि पुग्ने उत्तर लेख्नुपर्छ, धेरै लामो पनि लेख्नु हुँदैन र 2 नम्बरले कति उत्तरको अपेक्षा गर्छ त्यति नै बराबरको उत्तर लेख्नुपर्छ। मैले एउटा नमुनाको लागि यहाँ लेखेको छु। माथिको कवितांशमा हाम्रा वीर पुर्खाका बारेमा के भनिएको छ? उत्तरमा, माथिको कवितांशमा हाम्रा वीर पुर्खाको त्याग, समर्पण र साहसको चर्चा गरिएको छ।
उनीहरूले देशको सीमा विस्तारका क्रममा उत्तरमा तिब्बतसम्म पुगी बहादुरी देखाए। यस क्रममा उनीहरू बेत्रावती किनारै किनार तिब्बतको डिगर्चासम्म लडाईँ लड्न पुगे। त्यहाँको चिसो हिउँमा अझै पनि पुर्खाका पाइलाको डोब हुन सक्छ। उनीहरूले अङ्ग्रेजहरूका आधुनिक हतियारहरूका सामु आफ्ना घरेलु हतियारका बलले लडाईँ लडेर पराक्रम देखाए। यसरी हाम्रा वीर पुर्खाको बहादुरी साँच्चै नै प्रशंसनीय भएको कुरा माथिको कवितांशमा भनिएको छ। दोस्रो नम्बरमा, ख नम्बरमा, हामीले हाम्रा वीर पुर्खाको गौरवलाई कसरी जोगाउन सक्छौँ? उत्तर, हाम्रा वीर पुर्खाले कुनै पनि विदेशी शक्ति सामु शिर झुकाएनन्। कसैका सामु नदब्ने र मातृभूमिको रक्षा गर्ने हाम्रा वीर पुर्खा महान थिए। आफ्नो पराक्रमले अर्जेको जमिन रक्षा गर्न र उनीहरूले देखाएको बाटोमा लाग्नु नै हाम्रो कर्तव्य हो। यसर्थ वीर पुर्खाले जस्तै देशको रक्षा गरेर संसारमा हाम्रो वीर गोर्खालीको परिचयलाई अझ उचाइमा पुर्याई हामी पुर्खाको गौरव जोगाउन सक्छौँ। ग नम्बरमा, सागरतरी संसारभरि वीर गोर्खा रगत बग्यो। यस कथनको तात्पर्य के हो? वीर पुर्खाले हाम्रो देशको रक्षाका लागि मात्र होइन, वीर गोर्खालीका नाममा पनि संसारका कुना कुना जहाँसुकै पुगेर आफ्नो पराक्रम देखाएका छन्। उनीहरूले पहिलो र दोस्रो विश्वयुद्धमा पनि आफ्नो रगत बगाई शत्रुहरूलाई परास्त गरेका थिए। यसैको प्रशंसा विश्वभरि गरिँदै आएको छ। भन्नु नै सागरतरी संसारभरि वीर गोर्खा रगत बग्यो भन्नुको तात्पर्य हो। प्रश्न नम्बर 5, दिएको कवितांश पढी सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। यो कवितांशका आधारमा दुईटा प्रश्नहरू दिएका छन्। पहिलो प्रश्न, नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? उत्तर, व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठी आफ्नो देशलाई प्राणभन्दा प्यारो ठान्ने हाम्रा वीर पुर्खाहरूको त्याग, तपस्या र बलिदानले नै नेपालको रचना भएको हो। उनीहरूको पराक्रम, साहस र देशप्रेमका कारण विश्वका सबै शक्ति पराजित बन्न पुगेका हुन्। राज्यको सीमा विस्तार एवं रक्षाका लागि पुर्खाहरूले ज्यानको बाजी थापेर लडे। यस क्रममा उनीहरूले आफ्नो प्राणको आहुति दिन समेत पछि परेनन्। नेपालीको यस्तो गौरवपूर्ण पौरखले नेपालको रचना भएको हो। ख नम्बरमा कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस्। यस कवितांशमा पुर्खाको गौरवगान गाइएको छ। उनीहरूमा भएको शूरता, वीरता एवं पौरखका कारण जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि बैरीहरूलाई परास्त गरेका हुन्। उनीहरूले उनीहरूको विजय यात्रालाई पहाड, खोला वा आँधीले छेक्न सकेन। गरुडको वेग झैँ हावामा कावा खाने हाम्रा पुर्खालाई जस्ता सुकै शक्तिले बाँध्न सकेन। परिणामस्वरूप हिमाल पहाड तराई जोडिएर सिङ्गो नेपाल बन्न सफल भयो भनी वीर पुर्खाको गौरव गाथाको वर्णन कवितामा गरिएको छ। दिएको कवितांशको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 7 मा छ यो। गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। उत्तर, प्रस्तुत कवितांश कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट वीर पुर्खा कविताबाट साभार गरिएको हो। देशभक्तिको भावनाले ओतप्रोत प्रस्तुत कविताका रचनाकार वासुदेव त्रिपाठी हुन्। कवितामा उनले नेपालको स्वाधीनता र स्वतन्त्रता रक्षाका लागि वीर पुर्खाले दिएको योगदानलाई चर्चा गरेका छन्। उनीहरूको बलिदान, साहस र बहादुरीका कारण सिङ्गो नेपालको निर्माण भएको भन्ने कुरा बताउने क्रममा माथिको कवितांश आएको हो। वीर पुर्खाका लागि आफ्नो राष्ट्रभन्दा ठुलो केही थिएन। उनीहरू सबै कुरा बिर्सेर केवल देशकै रक्षामा केन्द्रित भए। युद्धका क्रममा परिआएका बाधा अडचनलाई स्वीकार गरी पुर्खाहरू युद्धमा उभिए। उनीहरू देशका लागि प्राणको बाजी थापेर बैरीहरू सामु लडे। उनीहरूमा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो, जसका कारण कुनै पनि शक्तिले नेपालमा आफ्नो साम्राज्य खडा गर्न सकेन। विश्वको कुनै पनि शक्तिले नेपाललाई नियन्त्रण गर्न सकेन। बरु हाम्रा वीर पुर्खाका अगाडि घुँडा टेक्ने स्थितिमा पुग्यो। पुर्खाको अदम्य साहस र पौरखले नै पूर्वमा टिस्टादेखि पश्चिम काँगडा अनि हिमाल पहाड तराईलाई जोडेर सुन्दर शान्त विशाल नेपालको निर्माण भयो। यसरी झ्याउरे लयमा रचिएको प्रस्तुत कविताका माध्यमबाट कवि त्रिपाठीले पुर्खाको अदम्य साहसका अगाडि विश्वको कुनै पनि तागत टिक्न नसकेको र उनीहरूको योगदानले नै पहाड तराई मिली सुन्दर देश नेपालको निर्माण भएको ऐतिहासिक तथ्यलाई उजागर गरेका छन्।